भेट भयो सानानी दमक बजारमा, भेट भयो सानानी दमक बजारमा, माया बसो सानानी एकै नजरमा, माया बसो सानानी एकै नजरमा, फुलको थुङ्गा सानानी पानीमा खसिगो, फुलको थुङ्गा सानानी पानीमा खसिगो, टाढो नजाऊ सानानी दिलै बसिगो, टाढो नजाऊ सानानी दिलै बसिगो। Quick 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 quick. चिया छानेको बोलीले हँसाउन कति जानेको, उड्ने चरी भोकले मर्छ र चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। धन्यवाद छ। यस्तो गाउन चाहन्छु अहिले म। खै बसेर खुट्टा सम्पूर्ण हेर्नुहुने हाम्रा जनसमुदाय गाउँ देश विदेशमा रहनुभएकोलाई म चिरायुको कामना गर्दै म सहयोगको कामना पनि म गर्न चाहन्छु है। हजुरहरूले म जन्मेको टुहुरा मान्छे हो, यही नचाहेर यो कालो ड्रेस मैले किनेर लगाइरहेको छु। अहिले कति 3 बजेको टाइम छ। खाली पेट नाचेको छ, एक छाक खाएको छैन। मेरो ज्यान पनि बिमारी छ। सर्वप्रथम अब यो यसले नचाहेर मैले पनि जीविका गरिरहेको छु। हेर्ने दर्शकवृन्दहरूले मलाई सहयोग गरिदिनुहुन्छ भने म धेरै चिरायुको कामना गर्छु। अब म किनभनेदेखि सबै देख्नेले हृदयको खुसीसँगले मलाई सहयोग गरिदिनु भने म आभारी हृदयदेखिको सधैँ ईश्वरसँग म प्रार्थना गरिरहन्छु। धन्यवाद छ हेर्ने दर्शकवृन्दहरूले, किनभने लाइक कमेन्ट गरिदिएर उत्साहको साथमा म टुहुरालाई, म जन्मैको टुहुरा हो, मलाई सहयोग गरिदिनुहुन्छ भने म धन्यवाद चाहन्छु। मेरो ज्यान पनि यो हेडको कम्तीले गर्दाखेरि ऊ पनि बिमारी, कतै हिँड्नु डुल्नु छैन। यसमा सहयोग गरिदिनुहुन्छ भने म धेरै आशा राख्दछु।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम राजबखत राई, राजबखत राई हो।
कति उमेर भयो हजुरको अहिले?
म जन्म मेरो 9 साले हो, 10 सालको नागरिक छ।
घर चाहिँ कहाँ हजुरको?
मेरो भोजपुर दिल्पा पाटी गाउँ हो। पहिलाको मेरो बसाइ चाहिँ जन्मस्थान चाहिँ। मेरो बाउको नाउँ जयकर्ण राई हो, आमाको नाम पूर्ण कुमारी राई हो। उहाँहरू सानैमा म जन्मेर अब बाउ गर्भैमा हुँदाखेरि 5 महिनाको गर्भै हुँदाखेरि बाउ मरिगयो, 13 वर्षमा आमा पनि मरिगयो। अरू छैन, कोही छैन मेरो, मलाई सहारा गर्ने। म त्यसै सहयोगले म बाँचेको हो।
तपाईँको अहिले सहारा भनेको यही एउटा कुकुर हो।
अहिले पनि यही एउटा कुकुर हो, यही कुकुर चाहिँ हेरिदिनुहोस्। यही कुकुर नचाहेर मैले यो यसो खोले फाँडो खानुको लागि मैले गरिरहेको छु। अहिले यो ड्रेस बनाएको पनि यसकै पैसा यसो 2-4 पैसा उठेकोले यो मैले किनेर यसरी लगाएर हजुरहरूलाई मैले सो देखाइरहेको छु।
यसको नाम चाहिँ के हो यसको?
हजुर,
यो कुकुरको नाम चाहिँ
यसको चाहिँ गोरे हो, गोरे नाम चाहिँ गोरे।
गोरे हो। गोरेले के के गर्छ गोरेले?
गोरेले चाहिँ अब डान्स गर्ने, टुलमा बसेर हेर्ने, नमस्ते गर्ने मानिसहरूलाई, अनि यो गर त्यो गर भन्दाखेरि घरमा ड्युटी राम्रो गर्छ, टट्टी पिसाब आयो भने गर्छ, कोट्याउँछ। अनि यो 6 वर्षको भयो, यसैले मलाई अहिले सहयोग गरिरहेको छ।
जस्तो दैनिक कति हुन्छ त?
बाउआमा
दैनिक तपाईँको कति कमाउनुहुन्छ?
यो दैनिक मेरो अब यो नचाउनु गयो भने यसो 2-4 सय, 2-4 सय यसो हुन्छ, आयो चामल ल्यायो खायो बस्यो। अहिले घर पनि यहाँ त्यसै यो अहिले नमुना बस्तीमा दुःख सुख जनताले मेरो दुःख हेरेर यसो दमक नगरपालिकाले बस न त एउटा कोठामा भनेर दिएको छ। कोठा पनि यस्तो साँघुरो छ, मुसा छ, केही राख्ने सक्ने, कोही साथीभाइ आयो भने केही बस्ने ठाउँ पनि छैन। त्यस्तैमा जीवन बिताइरहेको छ। होइन, यस्तो अवस्थामा हजुरहरूले
एकचोटि त्यो टुलमा बसाउनु न त भने मान्छे नि तपाईँले भने कुकुरले एकचोटि भन्नु त टुलमा।
हजुर डाउन डाउन अप हेन अप हेन अप। लाई दर्शन बिन्दालाई चिरायुको कामना गर्दै म अहिले 9 साले मान्छे हो। अहिले 10 सालको म अब मेरो नागरिक चाहिँ 10 सालमा छ। अहिलेसम्म भत्ता दिएको छैन। मसँगैको साथीहरू, मेरो दामलको साथीहरू सबै मरिसके।
हजुरहरूले देख्ने हेर्ने, किनभने पाहुना पाछा टाढा नजिकमा हुनेको हृदयको एकदमसँगले राजाहरूलाई मेरो हृदयदेखि नै म धन्यवाद दिन्छु सहयोगको लागि।
एकचोटि अब फेरि अरू अरू गीतमा एकचोटि अरू अरू कलाहरू चाहिँ के के छन् त्यो देखाइदिनु न कुकुरको जस्तै।
तपाईँले मलाई सहयोग गरिदिनु होला, धन्यवाद छ। अब यहाँ नै म यो चाहिँ नि नेपालमा अहिले चाहिँ नि कोरोना, हजुर कोरोनाको यत्तिकै म कविता पनि भनिदिन्छु।
कुर्सीमाथि नै नचाइदिनु न एकचोटि। हजुर
भन्नुहोस्।
भनिदिनु त लु कोरोनाको कविता।
झन्डै यसको शीर्षक चाहिँ नेपालमा कोरोना आएछ। नेपालमा कोरोना आएछ, जनताले दुःख पाएछ, खोइ कोरोना कस्तो छ, विषालु काँडा जस्तो छ, बजार जाउँ कोरोना, घरमा आउँ कोरोना, कोरोना कोरोनाको हल्ला छ, लकडाउन बढाउने सल्लाह छ, आऊ सबै जनता हो लकडाउन पालन गर्नलाई, सजिलो चाहिँ छैन है जीवित मान्छे मर्नलाई, सफा सुग्घर गरेर मुखमा मास्क लगाउनु, साबुन पानीले हात धोई कोरोना रोगलाई भगाउनु, नजिक नजिक नबस्नु, कोरोना रोग सर्छ है, कोरोना रोग सरेमा अनि मान्छे मर्छ है, कोरोना रोगबाट बच्नलाई नियम पालन गर्नु छ, जन्मेपछि मान्छे एक दिन निश्चय नै मर्नु छ। ल है, धन्यवाद छ, लाइक कमेन्ट गरिदिनु होला, धन्यवाद छ।
अर्को नि कविता छ नि, अर्को नि छ कविता।
अर्को यो नाच्छ नि होइन अझै?
अझ अर्कोमा यसलाई म नचाउनु सकिन्छ अझै अझै एकपालि।
लु एकछिन नचाउन त यसलाई।
त्यो कुर्सीमाथि नै नचाउनु सक्नुहुन्न?
फेरिको कुर्सीमा चाहिँ यो यसरी बसेर अहिले देखाउँदैछ, नाचेको छैन। तँलाई चाहिँ अहिले म विचार मात्रै गर्दैछु। ल यो सबैले लाइक कमेन्ट गरिदिनु होला। अनि एउटा गीत पनि मैले नयाँ बनाएको छु,
ल गाइदिनुहोस्।
त्यो पनि सुनाइदिनु,
त्यो चाहिँ मिठो बोलन भन्ने छ।
तपाईँ गीत गाउने, ऊ नाच्ने होला। ऊ तलबाटै नाचौँ भने पनि नाच्दा हुन्छ।
हुन्छ
नचाइदिनु होला।
के गर्ने नाच्ने? गोरे
गोरे अलिक एकजना
गोरेको खबर के छ? गोरे हातले भनिदिने ठिक छ भनेर। अब ह्यान्डसेक के के गर्ने हो, गर्न लगाइदिनु त। उसले के के गर्छ?
अलिक स्वर भएर भएको छ, त्यही भए पनि म दुई चार पिस म गाइदिन्छु।
उसलाई नाच्न लाउनु न
ल
नाच्न लाउनु है।
गोरेलाई,
गोरे नाच है, गोरे
तल भुइँमै राखेर।
भुइँमा राखेर नाच्नु हुन्छ।
भुइँमा ओर्ली, डाउन
डाउन अप
डाउन। ल
ठो बोलन दिलै खोलन,
अलि यता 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 नाच्नु, अप अप
अहिले त जीवन त हाम्रो तरकल पानी हो, मरिलानु के छ र, बाचुन्जेली हाँसखेल हो, बाचुन्जेली हाँसखेल हो। बिहानको झुल्के घाम साँझ पख डुबी जाने हो, साँझ पख डुबी जाने हो, जिन्दगी घामछाया जस्तै हो, एक दिन त मरिजाने हो है, एक दिन त मरिजाने हो। जङ्गली फुल फुलेर झर्ने हो, तिमी कहाँ म कहाँ, बाचुन्जेली हाँसखेल हो, बाचुन्जेली हाँसखेल हो। सुन्दर रातको सपना मेरो सधैँ सधैँ साथ रहने हो, सधैँ सधैँ साथ रहने हो।
गोरे गलेको हो
पल पलमै पहिरो जाने सपनाको संसार मेरो भो, सपनाको संसार मेरो भो।
स्टाइल हो नि गोरेको।
सन्देश मेरो सधैँ नै यस्तै हो, मरिलानु के छ र, बाचुन्जेली हाँसखेल हो, बाचुन्जेली हाँसखेल हो। धन्यवाद छ, लाइक कमेन्ट गरिदिनु होला, धन्यवाद छ।
ल गोरेले धन्यवाद भन्नु पर्यो। गोरे ल सबैलाई नमस्ते, धन्यवाद।
खै धन्यवाद, धन्यवाद। नमस्ते सबैलाई सर। अब यहाँ बसेर एकदम सबैलाई सर, यहाँ सबैलाई सर, स्याहारो स्याहारो।
ल सबैलाई गोरे सेवारो गरिदिनु।
अब पनि चिरायुको कामना गर्दै एक शब्दलाई यहीँ म टुङ्गाउन चाहन्छु।
जस्तै यता सुन्नु न बुवा,
हेर्ने दर्शकवृन्दहरूलाई धन्यवाद म दिन चाहन्छु।
बुवा गोरेलाई चाहिँ जस्तै नचाएको कति समय भयो तपाईँले?
अरू यो एक वर्ष मात्रै हुँदैछ।
एक वर्ष हुँदैछ।
कोही कोही बेला कोही कोही बेला यसो लान्छु, सधैँ चाहिँ म लान्न।
यो के सानैबाट पाल्नुभएको तपाईँले आफै हो?
यसो सानो बच्चादेखि, सानो बच्चादेखि पालेको।
बच्चादेखि पालेको हो? अनि जस्तै बुवा जस्तै गोरेलाई उतो लगाइदिनु भएको छ नि, फरक लगाइदिनु भएको छ किन?
हजुर, यो किनभने छोरा हो, यसो लाज हुन्छ कि भनेर यसलाई यसो ढाकिदिएको नाच्दाखेरि बस्दाखेरि।
ए अँ
छोरी मान्छेले पनि हेर्ने, छोरा मान्छेले पनि हेर्ने, यसको लाज अलिकति लाज चाहिँ छोपिदिएर सबै दर्शकवृन्दले लाइक कमेन्ट गरेर हेरिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु।
अँ
जस्तो कुकुर नचाउन चाहिँ कहाँ कहाँ लानुहुन्छ तपाईँ?
म कुकुर नचाउने यहीँ मैले लगेको छैन, यसो छिमेकीमा यसो यतिभित्रमा कोही कोही बेला लान्छु कि त्यता दसैँ तिहारमा।
के भन्छन् मान्छेहरू यो कुकुर नचाएको देख्दा?
ए राम्रो यताउति भन्छन्, अनि यसो यो 10 20 30 40 50 दिन्छन्, अनि त्यही जम्मा गरेको यताउति गरेर अहिले म गर्छु। अनि मेरो दुःख हेरेर मलाई यही केही कामदाम केही छैन, पढिनँ भने यसो अलिअलि चाहिँ नि यसो दुःख सुख यसो अरूको साथीहरूसितको साथमा गएर यसो अलिअलि मैले पढ्नु पाएँ। केही मैले राम्रोसँगले पढ्नु पनि पाइनँ। र म अहिले घरमा अब आफ्नो गाउँमा केही नभएको हुनाले म यहाँ दमकमा आएर एउटा सहारा, म 44 सालमा आएर यहीँ बस्दै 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 गएर अहिले यिनी यो कुकुरलाई एउटा नचाउने एउटा मेरो योजना टाढा नजर पऱ्यो।
जस्तो तपाईँको जीविकोपार्जन भइरहेछ यो कुकुर नचाउँदै, कुकुर नचाउँदै तपाईँको जीविकोपार्जन भइरहेछ, अरू केही
हजुर, यही जीविका छ मेरो, यताउति गर्ने
अरू केही छैन।
छैन?
अरू केही छैन। अब कोही कोही बेला यो अलिक कोही कोही बेलाले अब यो लटर पटर कोही कोही बेला यो अब ग्यास चुल्हाहरू पनि यसो अलिअलि बल्ने बनाउने त्यो छ कि, अनि कसैको साह्रै भयो भने यसो हेरिदिन्छु, उनीहरूले पनि यसो 1-2 सय रुपियाँ दिन्छ, अनि त्यो बनाइदिनु पर्यो।
अब यसो गरौँ न त, अब लगभग हामी अन्त्यमा छौँ, धेरै दर्शकले यो भिडियो हेरिराख्नु भएको छ होइन।
हजुर
अब कुकुर नाचेको कुरा अब अलिकति भनौँ न अचम्म लाग्दो कुरा पनि छ यो होइन।
हजुर।
एकचोटि अब एउटा राम्रो गीतमा चाहिँ तपाईँले फेरि एकचोटि नचाइदिनु न, एउटा छोटो गीतमा चाहिँ अलिक मजाले
अब यसलाई अब छोटो छोटो एउटा छ कि यसको एउटा चिप्लिने बाटोमा नजाऊ है मायालु नदीमा खसौला भन्ने एउटा सानो गीतमा छोटो यसलाई म नचाउनु देखाउँछु हो।
एउटा कुनै गीतमा अँ लु हो, त्यसमा नृत्य गराइदिनुहोस्।
अनि अरू त्यो सबै कुरो यसले बुझेको छ, अहिले तपाईँहरूलाई पाहुना हो भनेर यसले स्पष्ट यो थाहा पाइरहेको छ, अनि यसले हेर्छ, अब सबै कुरो बुझ्छ। अनि देश परदेशमा हुने हाम्रा आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीलाई पनि म चिरायुको नै म काम गर्दै, चिरायुको म प्रार्थना गर्दै केही सहयोगमा मलाई सहयोगमा केही गरिदिनुहुन्छ भने साह्रै गरेको छ।
जस्तो तपाईँले अघिदेखि सहयोगको सहयोगको भनिराख्नु भएको छ नि, खास सहयोग चाहिँ के चाहिएको छ तपाईँलाई चाहिँ?
नमस्ते गरेछ गोरे पनि।
के गर्नु अब तपाईँलाई अब बस्ने ती अझ सहारा नपाउने बस्ने सस्ने पनि त्यही टेम्पोरेरी छ, त्यो आज छ कि भोलि छैन। यस्तो अवस्थामा बसेको कारण केही सहारा हुन्छ कि मलाई भनेर मैले यो हजुरहरूलाई मैले बोलाएर यो चाहिँ नि किनभने यो कुरा गरेको देखाएको हजुरलाई।
तपाईँको श्रीमतीको चाहिँ अवस्था।
ठिक छ, एउटा पहिला गीत गरौँ अनि लास्टमा अलिकति कुरा गरेर छुट्नुपर्छ। लु त एकचोटि नचाइदिनुहोस्, एकचोटि दर्शकहरू हेर्न चाहनुहुन्छ तपाईँजना।
अनि डाउन 1 2 3। चिप्लिने बाटोमा नजाऊ है मायालु नदीमा खसौला, नदीमा खसौला ओ भनेर नदीमा खसौला। चिप्लिने बाटोमा नजाऊ है मायालु नदीमा खसौला। Trick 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 tick tick tick. अब अर्को एउटा
ल
अहिले तँलाई मैले धेरै माया गरेर दर्शकवृन्दलाई मैले देखाउनु पाएको छु। अब तैँले फेरि यो नाच्नुपर्छ, तैँले नाच्नु पर्छ। चिप्लिने बाटोमा नाचिस्। अब के छ भने अब मैले अर्को एउटा रेडियो रेकर्डिङकै एक टुक्रा गाएर हामीले नाच देखाउनुपर्छ। भाइ तैँले सबै कुरोमा बुझेर मात्रै मलाई भन्नुपर्छ। ल सुरु। के रोग लाग्यो के भो मलाई लौ न बताऊ, लडे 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 म त लौ न समाऊ, लडे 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 म त लौ न समाऊ समाऊ, लडे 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 म त लौ न समाऊ, लडे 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 म त लौ न समाऊ। ल बस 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 ल।
गोरेसँग कुरा गर्नु त गफ कतिको गर्छ?
तपाईँले भनेको कतिको बुझ्छ?
बसेर बसेर
अहिले उताबाट त किनभने टाढादेखि हाम्रो पाहुनाहरू आइराख्नु भएको छ, नाचेको यहाँ किन देखाएको हामीले, किनभनेदेखि उहाँलाई हामीले देखाएको छौँ। तैँले राम्रोसँगले गर्नुपर्छ, सबै कुरोमा हामी कुरा बुझ्नुपर्छ। तैँले हात माथि गरेर तैँले गर्नुपर्छ, कुरा बुझ्नु पऱ्यो सबै कुरोमा। तैँले आशिष दिनुपर्छ।
हात तल झार भन्नु त,
हात तल झार, तल डाउन, अहिले डाउन भन्दाखेरि पुरै खुट्टा झार्छ। कुरा सबै गर्नुपर्छ, तैँले बुझ्नु पऱ्यो सबै कुरोमा।
जे भन्यो त्यही मान्ने।
उता उता सबैलाई हेर्नु पऱ्यो,
अब
सबैलाई हेरेर आशिष दिनु पऱ्यो। उहाँलाई पनि चिरायुको आशिष दिनुपर्छ। त एउटा साँच्चै भनौँ भने कुकुर भनेपछि एउटा किनभने तिहारमा माला लगाएर तँलाई एकदम चाहिँ नि फुलको माला लगाएर तँलाई एकदम मान्ने हो। त्यस कारणले मैले पनि यसरी नचाहेर देश परदेश सबै यो नेपाल संसारमा सबैले हेर्नु भनेर मैले देखाउनुको लागि प्रयास गरेको छु। यो प्रयास सक्सेस हुन होस् भनेर म कामना गर्छु।
एकचोटि नमस्कार गर्न लगाउनु त सबैले,
हेलो, उठेर नमस्कार सबैलाई, सबैलाई यहाँ म बसेको छु। नमस्ते, नमस्ते सबैलाई, हात माथि, हे माथि, हे माथि।
हात माथि लाउनु लानु न।
ल है, सबै कुरोमा आशिष दिनुहोस् है, ल आशिष दिनुहोस् ल सबै कुरोमा, किनभने ल सबै कुरोमा हामीले यहाँ हेर्ने दर्शकवृन्दहरूलाई पनि सबैलाई आशिष दिनुपर्छ।
हवस् त हवस्। एक केही कुराहरू सोध्नुहुन्छ? लु सोध्नु।
तिमी भनेको एउटा जेमाको ढोकामा बसेर जेमाको ढोकातिर बस्नु नदिने तिमी एउटा ड्युटी गर्ने तिमी डग हो, तिमी कुकुर हो। त्यो जेमाको ढोकामा बसेर यसले त्यो जेमाको ढोकातिर बस्नु चाहिँ पस्नु खोज्दाखेरि यसले त्यहाँ जानु दिँदैन। तर चिरायु हाम्रा हेर्ने दर्शकवृन्दहरूलाई पनि त्यो जेमाको ढोकातिर हामी स्वर्ग गए पनि जेमाको ढोकातिर जानु नपरोस् यसले, किनभनेदेखि म अहिलेदेखि नै मैले प्रार्थना गरिरहेको छु सबै स्वर्ग भन्ने हेभन एकदम स्वर्गतिर जानु परोस् हामी सबैले भनेर म हजुरहरूलाई हेर्ने देख्ने सुन्ने सबैजनालाई म हृदयदेखि नै म चिरायुको कामना गर्दै म धन्यवाद दिन चाहन्छु।
के खान्छ यसले?
धन्यवाद, धन्यवाद, धन्यवाद। हजुर, यसले त तपाईँको दाल भात पनि खान्छ, अनि कुखुराको टाउको खुट्टा चाहिँ धोएर मजाले चाहिँ नि उसिनेर अलिकति जिरा मसला ससला पिनेर अलिक बास्नावालै बनाइदिएपछि खान्छ।
के खान्छ यसले?
यो त्यस्तो छ, मान्छे जस्तै छ।
जस्तो अरू कुकुर र यो कुकुरमा चाहिँ के फरक छ त?
फरक अरू कुकुरसँग यो खेल्नु जानु मान्दैन, अरू त अब लड्नु खेल्नु जान्छ नि त। यो त तपाईँको घरबाट यो त कतै छोडिदियो भने पनि मलाई थाहै नपुग्ने सधैँ घरमा आउँछ।
दिनमा कति खेप खान्छ यसले?
हजुर, यसले मान्छे जस्तै छ, यसलाई चाहिँ दुई पटक दिनुपर्छ।
दिनमा कति खेप खान्छ? के मासु दिनु पर्यो?
भात मासु त सधैँ अब कहाँबाट दिने हेर्नुहोस् न, अहिले सूर्य लागिरहेको, सूर्य साँची छ, भात खाइएको छैन बिहानदेखिको, मुख सुकाएर पानीको भरमा हिँडिरहेको छ बुढो मान्छे। यसो हेर्छ, ओ कस्तो लाग्यो, घडी पनि बाँधेको छ, सबै लुगाफाटा राम्रो लगाएको छ भन्छ। तर के गर्नु, दुःख आफू पेट खाली गरेर पनि यो सौदर्शको लागि अरू दर्शकवृन्दहरूलाई अरू पाहुनाहरूले पनि राम्रो होस् भन्नको लागि दुःखले यसरी खाइ नखाई हामीले ड्रेस बनाएर लगाइएको छ। हजुरहरूले हेरिराख्नु भएको छ। यस्तो हेर्दाखेरि कस्तो छ भन्दाखेरि यसरी छ, दुःखको म त गर्वैमा अब टुरा भएर अहिले दमकमा यो बसेको म यो प्रमाणै छ मेरो, एकदम सबैले मलाई दिएको छ।
अनि यसले मान्छे टोक्छ टोक्दैन?
अनि टोक्दैन, यसले टोक्दैन, मान्छे कुनैलाई टोक्दैन। टोक्नु चाहिँ पहिला यसरी हातले हिर्काउँछ, यसो गर्छ कोही मान्छे नयाँ आयो भने, अनि यसरी हात गर्छ, ए हाम्रो मान्छे भनेपछि त्यसले हात झारिहाल्छ, अब अँ गरेर भुक्छ नि।
भुक्नु चाहिँ भुक्छ होला।
उसको भुक्ने काम चाहिँ भित्र उसको ठाउँमा पुगेपछि भित्र कोठाभित्र मात्रै भुक्ने हो।
को तपाईँसँग सुत्छ कि एक्लै सुत्छ यो?
मैसँग छुट्छ, अब मेरो सहारा यही छ।
अनि तपाईँको श्रीमती चाहिँ?
श्रीमती त पर अब त्यो बिमारी छ, त्यो बिमारी मान्छे पर भुइँमा सुत्छ, अनि मान्छे छक्कै पर्छ, के हो कस्तो रोग हो, उपचार गर्नु के गर्नु, डक्टरलाई देखाउनु भन्छ, अब छैन। अब आफूलाई बिहानदेखि नै अहिलेसम्म अहिले 4 बज्नु 20 मिनट छ, बिहानको भात खाइएको छैन, सूर्य साँची छ। हजुरहरूलाई चिरायुको म कामना गर्छु, म चाहिँ टुरा हो, देख्नेहरूले सुन्नेहरूले।
अनि घरमा को को हुनुहुन्छ अहिले?
अहिले घरमा त यो हामी त त्यही बुढाबुढी मात्रै छैन, छोराछोरी जन्मेको भए त अर्कै हुन्थ्यो होला नि।
छोराछोरी?
अब जन्मेको अब यहाँ गवाही दिन्छु म, तपाईँले हेरिराख्नुहुन्छ, सूर्य साँची राखेर बोल्नुपर्छ, सत्य कुरो गर्नुपर्छ। अब छैन, उही बुढाबुढी, बुढीको पनि यो कम्ती रहेछ, एक्सरे गर्दाखेरि यो कम्ती, नाकदेखि खुन जाने, अनि खालि रिसाइराख्ने, बेसी बोलो भने टाउको दुख्यो भने भोक्लुकै लडिहाल्ने, त्यस्तो बुढी भेटायो गाईबस्तु भए त यसो साटेर पनि यसो गरिन्थ्यो कि जस्तो पनि लाग्छ कोही बेला त। अनि दुःख लाग्छ, बरु दुःख लाग्छ। अनि श्रीमतीलाई हस्पिटल लग्यो, एकपल्ट देखायो, अनि त्यो चेक गर्दाखेरि साइड इफेक्ट रहेछ भन्यो।
अनि हस्पिटल लानु भएन श्रीमतीलाई?
अनि मलाई बोल्ने त्यो अरूहरूले मलाई के भन्यो भने डाक्टरले मलाई एकान्तमा यता आउनु त भनेर बोलाउनु भयो। अलि होसियार बोल्नु है, खुकुरीले यसरी हतियारले हान्ला अनि अलिक कम्ती रहेछ भनेपछि मैले मान्नु पर्यो। अहिले ऊ कराउनु थालेपछि म घरबाट निक्लेर हिँडिहाल्छु। अनि हजुर
हस् त भयो, अहिले समय दिनुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद र राम्रो कला पनि देखाउनु भयो। दर्शकहरूले नै हेर्नुभयो होला। कृपया उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ उहाँले भनिसक्नु भएको छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
हजुर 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 गोरे
एउटा कुकुर भनौँ न, एउटा गोरे नाम राख्नु भएको छ, उहाँको सहाराले गर्दा नै अहिले जीवन यापन गरिराख्नु भएको छ। उहाँको नानीहरू छैनन्, कोही पनि छोराछोरी नभएको कारणले गर्दा उहाँको श्रीमती र उहाँ हुनुहुन्छ।
हजुर
त्यसै गरी गोरेले गर्दाखेरि तिनजना हुनुहुन्छ होइन, उहाँ पनि त परिवारको सदस्य
हजुर हजुर
जोस तपाईँको सन्तान भनेको उही हो।
जस्तै हो,
यही
सन्तान
सन्तान जस्तै
यो सूर्य साथी
छोरा।
पारेर चाहिँ उहाँलाई राख्नु भएको छ र उसैको सहाराले अहिले बाँचिराख्नु भएको छ उहाँ।
छ। अब ल हजुरहरूले पनि हेर्नु भने यति बेलासम्म म एउटा छैन चियाको भरमा बाँचेको छु, पानी खान्छु बेसी, चियाको भरमा सूर्य साथी छ।
बुवालाई हाम्रो केही सहयोग गर्नेछौँ हाम्रो तर्फबाट होइन। बुवालाई अब सधैँभरि हामी उ गर्नेछौँ।
हाम्रो तर्फबाट गर्ने हामीले सहयोग अवश्य पनि बुवालाई गर्नेछौँ र दर्शकहरूले पनि कृपया आफूले सक्दो सहयोग गरिदिनु होला। उहाँकोले भनौँ यस्तो कला देखाएर चाहिँ अहिले खाइराख्नु भएको छ होइन, र तपाईँहरूले पनि नदेखेको कला हुनसक्छ यो कुकुर नचाहेको होइन, कुकुर नाचेको, र यो कुरा आज हामीले देखाएका छौँ।
अनि म चिरायुको कामना गर्छु, म चिरायुको कामना गर्छु। होइन, अब हजुरहरूले ठुलो यो हजुरहरूलाई मैले दिएको छु,
कृपया भिडियोलाई सेयर गरिदिनु होला। सहयोगी मन भएका व्यक्तिले चाहिँ कृपया हाम्रो यो कन्ट्याक्ट नम्बर छ र यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले फोन गरेर पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै चाहिँ अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ।
सहयोग गरिदिनु, धन्यवाद।
हवस् त बुवा, धन्यवाद।
चिरायुको कामना गर्छु। हेर्ने दर्शकवृन्द वरिपरि सबै जहाँ टाढा नजिककोमा पनि म चिरायुको कामना गर्दै म प्रार्थना गर्छु।
हवस् त, धन्यवाद छ है त।
हजुरहरूले दया मायाले सहयोग गरिदिनु भएकोमा म बाँचुन्जेल हजुरको चिरायुको कामना गर्दै म प्रार्थना गर्छु। धन्यवाद छ।
हवस् त, हवस्।